आनन्दसँग हजुरहरू सबैजना भानुभक्तीय रामायण कथा आनन्दले श्रवण गर्ने है सबैले। लौ त सबजना जोडिँदै जानुहोस् है। आजबाट म भानुभक्तको रामायणको कथा केही समय एक दुई घन्टा जति सकिन्छ हैन, म सार सार कथा र श्लोक वाचन गर्दै त्यसको अर्थ गर्दै गर्छु है। हजुरहरू जोडिँदै जानुहोस्। आज बडा पवित्र दिन छ, हेर्नुहोस् त, पवित्र दिन, पुरुषोत्तम मास, पुरुषोत्तम महिना, अति पवित्र समयमा आज बालकाण्डबाटै म सुरु गर्छु है। भानुभक्तले लेख्नुभएको पुरानो हेर्नुहोस् त कति दिव्य छ। यो त मार्मिक पो छ त हजुर। यो त सबै कुरा हामीले बुझ्नै पर्ने कुराहरू धेरै नै छन् यहाँ। त्यसैले म यहाँ जति जति छ म सब बताउँदै जान्छु, भ्याए जति है। हजुरहरू सुन्दै जानुहोला। श्री गणेशाय नमः। यो च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गर्दै जानुहोस् है। अति पवित्र कथाहरू सुन्न पाउनुहुन्छ नि त। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हेर्नुहोस् त, यसरी पो पाठ गर्ने हो त ल। एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी, ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै, ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। यसरी पाठ गर्नुपर्छ है यो भानुभक्त रामायण। कसरी पाठ गर्ने, मैले एउटा श्लोक आनन्दसँग, पहिलो श्लोक है यो रामायणको, भानुभक्त रामायणको पहिलो श्लोक। एक दिन नारद सत्यलोक पुग्नु भएछ। पुगेर लोकको हित गर्ने इच्छा गरेर सत्यलोक जानुभयो। ब्रह्मा त्यहीँ हुनुहुन्थ्यो। ब्रह्माका शरणमा पर्नुभयो, दण्डवत गर्नुभयो, खुसी गराउनुभयो। अनि के सोध्छौ हे नारद भनेर ब्रह्माले सोध्नुभयो। अनि मर्जी भएथ्यो जसै, अनि बताउनुभयो। ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। है, ब्रह्माको करुणा बुझेर अब ऋषिले बिन्ती गर्न लाग्नुभयो। यहाँ सुन्नुहोस् है दोस्रो श्लोकमा। हे ब्रह्मा जति हुन् शुभाशुभ सबै, सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा, प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका, निजका मतीमा गई। बुझ्नुभयो त यो श्लोकको सार? हे ब्रह्मा, जति शुभ अशुभ सबै जति कुराहरू छन् त्यो मैले सबै कुराहरू सुनेको छु, म हजुरहरूलाई भन्छु, हजुरलाई भन्छु भन्नुभयो है नारदजीले। बाँकी केही छैन, अहिले मलाई सुन्ने जुन जे इच्छा छ म त्यो कुरा चाहिँ म भन्छु। त्यो सुन्ने जे इच्छा छ म त्यो कुरा चाहिँ म भन्छु हे नारदजी। जब कली आउला, जब कलीले दुःख देला, अनि त्यसपछि प्राणीहरू दुराचारी होला। कली आएपछि के हुन्छन्, मान्छे दुराचारमा लाग्छ, पापमा लाग्छ, हिंसामा लाग्छ हैन। कली आएपछि के हुन्छ, मान्छे पापी हुन्छ, दुराचार गर्छ, सदाचार नाश हुन्छ हैन, के गर्छ, जुवा तास खेल्नमा लाग्छ। कली त हो नि हजुर यो हैन। देह व्यापार, स्त्रीका नराम्रा कर्महरू, दुर्व्यवहार हैन, देह व्यापार गर्ने यस्ता नि कली हो यो है, यी कली हो। दुराचार गर्लान् प्राणीहरूले भने आचारहीन कर्म गर्छन् कलीमा, गर्ने छन् अनेक तरहका। त्यो कलीले गर्दा प्राणीहरू यस्ता होलान्। अब यहाँ अर्को प्रश्न हेर्नुहोस् है।
साँचो बात गरेन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गरेनन् असल भो भनी हो भनी। ल हेर्नुहोस् है, कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसा महा, देहैलाई त आत्मा जानिरहनन्, नास्तिक पशु झैँ तहा। आहा, क्या मार्मिक हेर्नुहोस् त। बडा आजको प्रसङ्ग मैले हजुरहरूलाई जोडेँ। कलीमा के हुन्छन् रे नारदजीले भन्नुभएको, साँचो कुरो बोल्दैनन्, झुट बोल्छन्, होइन, झुट व्यवहार गर्छन्, होइन, झुट सत्यमा रहँदैनन्, अनि अर्काको निन्दा गर्नतर्फ बडा तत्पर हुन्छन्। अर्काको निन्दा गर्ने कलीमा यस्ता हुन्छन्। हे नारदजी, नारदजीले ब्रह्माजीलाई सोध्नु भएको छ है यी कुराहरू। नारदजी गएर सत्यलोकमा पुगेर ब्रह्माजीसँग सोध्नुभएका कुरा। कलियुगमा चाहिँ यस्ता हुन्छन्, साँचो बोल्दैनन्, झुट बोल्छन्, नराम्रा कर्ममा प्रवृत्त हुन्छन्, अर्काको निन्दा मात्रै गर्ने। हेर्नुहोस्, अर्काको निन्दा मात्रै, त्यो त्यस्तो, उसले यसो गर्यो, उसले यसो गर्यो, उसले यसो गर्यो, यसैमा मात्रै रत हुन्छन् कलियुगमा। अनि अर्काको धन खानलाई अभिलाषा राख्छन्। मैले यो भानुभक्त रामायणको व्याख्या गर्दैछु है हजुर। सबजना अति सजग आनन्दसँग केही छैन है, जति सकिन्छ जति बेर भ्याइन्छ आनन्दसँग रामायण सुनौँ है। यस्तो राम्रो दिव्य व्याख्या पो भइरहेछ रामायणको, भानुभक्त रामायणको। मैले बालकाण्डबाट आज सुरु गरेँ। यो नटुङ्गिने जेलसम्म भानुभक्तले के कति लेख्नु हो, यहाँ बधु शिक्षा पनि छन्, धेरै छन्, फुटकर रचनाहरू छन्, यी सबै बताउँछु म। अब भानुभक्तजीको हाम्रो नेपालका आदि त्यस्ता कवि हेर्नुहोस् है। अनि के गर्छन् कलिका मान्छे भन्दा अर्काको धन खान पाए खुसी हो नै हजुर, मलाई लाग्छ। टन्न सम्पत्ति छ तर अर्काको केही न केही नखाइकन सुखी नहुने मान्छे पनि भेटेँ, मै स्वयंले भेटेकी छु है। कली होइन त। अनि यस्तै असल हो भन्ठान्छन्, अर्काको निन्दा गर्ने, अर्काको धन खाने, साँचो कुरा नगर्ने। अनि कोही जन चाहिँ आफ्नो घरमा पत्नी छँदा छँदै अर्काकी पत्नीमा लाग्ने, परस्त्रीमा मन दिने, परपुरुषमा मन दिने, यो पनि एउटा कलिकै हो, कलिको उत्पात हो क्या यो। कलीमा यो भएको छ कि छैन त हेर्नुहोस् त। परस्त्रीमा रत हुने, कोही चाहिँ हिंसामा हेर्नुहोस् होइन, अर्काको स्त्रीमा अर्काका परपुरुषमा ए संसार यसै गरी जीवन चलाउने नै छन्। अनि कोही चाहिँ हिंसा गरेर अर्कालाई बोलेर हुन्छ कि मानसिक अरूप्रति नराम्रो सोचेर हुन्छ कि होइन, शरीरले पीडा दिएर हुन्छ कि, हिंसामै रत छन् कलिका मनुष्य, होइन त? ल भन्नुहोस् त, होइन, हिंसामै छन्। अनि यो शरीरलाई म भनेर यसैमा लट्ठ परेका छन् हजुर। यो शरीर म होइन नि, देहैलाई आत्मा जानिरहन्छन् भनेको छ। यो शरीरलाई आत्मा मानेर बसेका छन् हेर्नुहोस् कलीमा मनुष्य। कलिका मनुष्यले शरीरलाई आत्मा मान्छन् भनेको छ। हेर्नुहोस्, शरीर आत्मा होइन नि, शरीर त नासिन्छ अनि आत्मा मर्छ त? मर्दैन नि। आत्मा छुट्टै हो, शरीर अलग हो। शरीर उपाधि हो, उपाधिले भिन्न भिन्न भिन्न, मेरो शरीर छुट्टै, हजुरको शरीर छुट्टै, हजुरहरूको शरीर छुट्टै, किराको छुट्टै, फट्याङ्ग्रा छुट्टै, गाईको छुट्टै, यो उपाधिले नाना देखिएको छ। अन्तःकरण छुट्टै भएको हुनाले मेरो अन्तःकरण छुट्टै छ, हजुरहरूको अन्तःकरण छुट्टै छ, त्यसैले भिन्न देखिन्छ। शरीर आत्मा चाहिँ होइन। तर कलिका मनुष्यले यो शरीरलाई आत्मा देख्छन् भनेको छ। ल हेर्नुहोस् त, कति अद्भुत मार्मिक कुरा होइन त हजुर, भन्नुहोस् त। ल हेर्नुहोस्, यो तेस्रो नम्बरको श्लोकमा नारदजीले ब्रह्माजीलाई सोध्दै हुनुहुन्छ, हेर्नुहोस् है। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन्, पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन्, कोही पढुन् तापनि धन ठुलो छ भनी भन्या सहज धन आर्जन गरौँला भनी। हेर्नुहोस् त, फेरि भन्छ है यो श्लोक सुन्नुहोस् है। कामका चाकर झैँ भएर रहनन्, स्त्रीलाई देउता सरी मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। हेर्नुहोस् के गर्छन्, ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। हेर्नुहोस् त, नारदजीले सोध्दै हुनुहुन्छ, काममा वशीभूत भएर कलियुगका मनुष्य कामलाई जित्न नसकेर कामको अधीनमा भएर कामाधीन भएर अनि स्त्रीलाई चाहिँ देउता समान गरेर मान्छन्। त्यो कामका लागि मात्रै है, फेरि स्त्री त देवीकै स्वरूप हो, तर काममा वशीभूत भएर चाहिँ देउतै मान्छन् रे कलिका मनुष्यले। कामलाई जित्न नसकेर काममा वशीभूत भएर। बुझ्नुभयो हजुर? हजुरहरूले बुझ्नुभयो कि बुझ्नु भएन? कति राम्रा कुरा छन्। नारदजीले ब्रह्माजीले सत्यलोकमा गएर सोध्नुभएका कुरा, बताउनु भएका कुरा हेर्नुहोस् है। कामका चाकर भई भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। पद नारीलाई चाहिँ काममा वशीभूत भएर देउता सरी मान्छन्, अनि आमा बाबालाई, आफूलाई जसले यो धरतीमा जन्म दियो ती आमा बाबालाई मान्दैनन् कलीमा, मान्छन् त। भागवतमा पनि धेरै बखान गरेको छ हजुर, यो कुराको धेरै नै बखान गरेको छ। त्रेतायुगमा लेखिएको रामायण, द्वापरमा लेखिएको भागवत हेर्नुहोस्, भागवतमा नि यति बखान गरेको छ कलिका छोराछोरीले आमा बाबालाई कस्तो गर्छन् भनेर। कति देखि नै रहनु भएको छ छैन र हजुर? कति दुःख पाउनु भएको छ यस धरतीमा जन्म दिएर त्यस्ता सन्तानलाई जन्म दिनु बोझ होइन हजुर। के भनेको छ, शत्रु समान गरेका छन् आफ्ना बा आमालाई कलिकालमा मनुष्यले। हेर्नुहोस्, गर्छन्, गर्नेछन्। यो त त्रेतामा लेखिएको रामायण हो नि होइन, भागवत। यहाँ त रामायणको सार झिकेर लेख्नु भयो भानुभक्तले। हेर्नुहोस् त, पितृमातृ आफ्ना आमा बाबालाई गन्दैनन्, मान्दैनन् कलिका सन्तानले, अनि खुब शत्रुसरी गरेर गन्दैनन् भनेको छ हेर्नुहोस् है। अनि ब्राह्मण चाहिँ कस्ता हुन्छन् कलिकालमा हेर्नुहोस् न, ब्राह्मण है, ब्राह्मण भइकनी वेद बेचिरहनन् कोही पढुन् तापनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। ब्राह्मण भएर के गर्छन्, वेदै बेच्छन् भनेको छ। वेद विक्रय गर्ने कलीमा ब्राह्मणले यो गर्छन्। कलिका ब्राह्मणको कामै यति हो हजुर। कलिका चोखा ब्राह्मण एकाध कोही होलान्, तर ब्राह्मणले वेद बेचेकै छन्, पुराण बेच्छन्, वेद बेच्छन्। के भन्ने ल भन्नुहोस् त, के भइरहेछ, के होला अवस्था, के होला, के गति होला? हेर्नुहोस्, पढ्नु चाहिँ छैन, बेच्नु छ, बेचिरहेछन्। अनि धनै ठुलो भनेर कलिका मनुष्यहरू ए धन आर्जन गर्न पैसा कहाँबाट कमाउला, कहाँबाट कमाउला भनेर त्यसैमा रन्थनिएका छन् हजुर। धन आर्जन गर्न चाहिँ एकदम उत्सुक छन् रे कलिकालमा। हेर्नुहोस्, यही भनेको छ, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। त्यही धन ठुलो भनेर त्यसैमा लागेर कसरी हुन्छ म धन कमाऊ भनेर त्यसैमा फसिरहेछन् है। नारदजी यहाँ भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् कति राम्रा कुरा। जाति धर्म र होइन क्षेत्रीहरूमा जो छन् यिनी चाहरू। जाति पनि रहेन अब कलिकालमा। शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। त्रिधेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। यस्ता नष्ट कसोरी मुक्त हुनन् संसार सागर तरी। कति राम्रो कुरो छ हेर्नुहोस् त। रामायणमा कलिकालमा जाति रहँदैन अरे हजुर, जातपात रहँदैन, रहेको पनि छैन, रहनु पनि हुँदैन। र क्षेत्रीहरूले नि जुन कर्म गर्ने हो, जम्मै छुट्याएको चाहिँ होइन, ब्राह्मण क्षेत्री वैश्य शूद्र यी वर्ण छुट्याएको त व्यवहार चलाउनको लागि त हो नि। एउटै शरीरको हात गोडा मुख कुनै सानो ठुलो अङ्ग हुन्छ त हजुर? कुनै सानो ठुलो हुँदैन है। अनि यी व्यवहार चलाउन छुट्याएको यिनीहरूले यो अनुसार कर्म गरे, ब्राह्मण भन्नेले ब्राह्मण अनुसार कर्म गर्यो कि गरेन हेर्नुहोस् है। क्षेत्रीयले क्षेत्रीय अनुकूलको व्यवहार गरिरहेछ कि छैन, होइन वैश्यले वैश्य अनुसारको व्यवहार गरेको छ कि छैन, शूद्रले शूद्र अनुसारको व्यवहार गरेको छ कि छैन त कलिकालमा बुझ्न सकिन्छ त हजुर। कस्तो अनौठो छ हेर्नुहोस् त, बडा उत्पात छ यो कलिकालमा। बरु शूद्रले चाहिँ वेद पढ्न थाल्यो रे कलिकालमा, कलिकालमा वेद पढ्न थाल्यो भने चाहिँ शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु, त्रिधेर भ्रष्ट हुनन् पति र ससुराको द्रोह ठुलो गरी। कलिकालमा बुहारीले पनि आफ्नो पतिलाई र ससुरालाई चाहिँ देखिसहन्नन् ल है। अब के भइरहेछ बुझ्नु होला है। कलिकालमा स्त्रीले पनि आफ्नो पति र ससुरालाई चाहिँ मान्दा रहेनछ, यो कुरो बताएको छ। यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता नारदजीले भन्नुभएको है, सुन्नुहोस्। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। ल म त यो चिन्ताले आएको हजुर, नारदजीले भन्नुभयो यस्तो देखेँ संसारमा लोकमा, अनि म त केही उपाय होला कि भनेर म त आएको है। ए नारदजी, मलाई यो चिन्ता लाग्यो हजुर, यो चिन्ता बडो चिन्ता, यस्तो देखेँ मैले, भ्रष्ट पुरै भ्रष्ट, यो अवस्था देखेर म त केही उपाय सोधौँ भनेर आएको दया निदान। यहाँ हेर्नुहोस् है, यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाइ बक्सनु हवसे क्याले यी जान्छन् तरी। ल हेर्नुहोस् है, यो चिन्ताले पो म आएँ त ब्रह्माजी, के गर्ने होला, के उपायले भन्नुहोस् त, कसरी तर्लान् त यिनीहरू, यी कलीमा यस्ता पापीहरू कसरी तर्लान् त, यस्ता छन्, यस्तोको उपाय तर्ने सजिलो कुन चाहिँ उपाय होला आज्ञा गर्नुहोस्, मेरो चित्तलाई बुझाइ बक्सिनुहोस्, मेरो चित्त चाहिँ बडा दुःख भएको छ, बडा दुखी भएको छु, यिनीहरू कसरी तर्लान् हे ब्रह्मदेव बताउनुहोस् भनेर नारदजीले ब्रह्मलोकमा गएर ब्रह्माजीसँग सोध्नुभएको कुरा है, यो ब्रह्माजीले सोध्नुभएको कुरा है। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको, हित यही छ अमृत सरी। कति राम्रो श्लोक, शार्दूल विक्रीडित छन्दको है। म फेरि भन्छु, श्लोक सुन्नुहोस् है पाठ। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो, मर्जी भयो यो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको, हित छ हित यही छ अमृत सरी भनेको छ। ल कति राम्रो हेर्नुहोस् त।
नारदजीले भन्नुभयो, कलीमा यस्ता यस्ता मान्छे हुन्छन्, रहछन्, हुनेछन्, यिनीहरूको कसरी चाहिँ उपाय होला, यिनीहरूलाई तर्ने उपाय के होला, कसरी तार्न सकिएला? हे ब्रह्मदेव, म त यही पिरले आएँ म हजुरको छेउमा, उपाय बताई बक्सिनुहोस् न, मेरो चित्त बुझाइ बक्सियोस् भनेर नारदले भनेपछि के गरी तर्लान् त भनेपछि अनि ब्रह्माजीले, नारदले चाहिँ दुनियाँको हित गर्ने इच्छाले दुनियाँ उप दया बिन्ती, उहाँले दया गरेको देखेर ब्रह्माजीलाई बडा खुसी लाग्यो। हेर्नुहोस्, धेरै खुसी हुनुभयो ब्रह्माजी। हेर्नुहोस् त, धेरै नै खुसी हुनुभयो। अनि ब्रह्माजी प्रसन्न भएर अनि मर्जी भयो। ब्रह्माजीले भन्नुभयो, हेर्नुहोस् है, हे नारद, सबै पाप हर्न यी जति तिमीले बताएका यी पापी छन् नि, यी पापीको पाप हर्नको लागि रामायण नै काफी छ। रामायण बराबर अरू कुनै पनि ग्रन्थ छैन, रामायण त्यति श्रेष्ठ छ भन्नुभयो ब्रह्माजीले। हेर्नुहोस् है, रामायणको महत्त्व कस्तो रहेछ बुझ्दै जानुहुन्छ हजुर, जोडिँदै जानुहोस् है मेरो यो च्यानलमा है, सबैजना जोडिनुहोस् न है, सबैजनाले लाइक सब्सक्राइब पनि गरिदिँदै जानुहोस् त। एकपटक सबैले जोडिँदै लौ त, यो च्यानललाई सबैले लाइक गरिदिनुहोस् त, जति जोडिनु भएको छ। कति सुन्न पाउनुहुन्छ हेर्नुहोस्, हजुरहरूको आँखामा यति आँसु बग्छ नि, सुन्दै जानुहोस्। रामायण कथा यति छ, यति कारुणिक छ हजुर है, जोडिँदै जानुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्। हे नारद, सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृतेश्वरी। रामायण बराबरको यो सम्पूर्ण पाप हरण गर्नको लागि अर्को केही छैन, कुनै शास्त्र छैन, त्यति मुख्य छ रामायण नै मुख्य छ भनिएको छ है। रामायण यति महत्त्वपूर्ण छ हजुर, सुन्दै जानुहोस् है कस्तो रहेछ रामायण कथा, भित्र मुटु छुन्छ हजुर, आँसु आउँछन्। यहाँ ब्रह्माजी कति खुसी हुनुभयो नारदजीको यो विचार देखेर, लोकको हित गर्नको लागि बोल्नुभयो होइन त नारदजीलाई, कलिका प्राणीहरूको कसरी उद्धार हुन्छ भन्ने चिन्ताले हेर्नुहोस् ब्रह्माजी कहाँ जानुभयो। ब्रह्माजीले रामायण नै श्रेष्ठ छ, रामायण सुन्नुपर्छ। अब हामीले रामायण सुन्नु पऱ्यो कि परेन? हाम्रो जन्म कलिकालमा भयो हजुर। हेर्नुहोस्, संसार अनौठो देखिसक्यो, अनेक उत्पात भइसक्यो, भएको छ कि छैन ल भन्नुहोस् त। अब यसको उपाय भनेको रामायण कथा विकल्प अरू छैन। अब म दैनिक यो रूपमा रामायण कथा लिएर पनि आउँछु है, सुन्दै जानुहोस्। कथा नभइकन पनि यी पवित्र भगवानका महिमा नसुनिकन कलिको दोषलाई नाच्न सकिन्न। हेर्नुहोस् है, अब यहाँ के भन्नुभयो, 8औं नम्बरको श्लोक, यो बालकाण्डका है। शम्भुदेखि सुनेर तत्त सबयो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहजै संसार पार तर्दछन्, कालैका पनि ताप हुँदैन भय सबै तिनका सहज टर्दछन्। बुझ्नुभयो? म फेरि भन्छु है यो 8औं श्लोक। शम्भुदेखि सुनेर तत्त सबयो गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। जसले गान कन गर्दछन् तति सहजै संसार पार तर्दछन्, कालैको पनि ताप हुँदैन भय सबै तिनका सहज टर्दछन्। ल, यसको अर्थ सुनौँ है त। यो रामायणको महत्त्व कस्तो छ अरे भन्दा नि सुन्नुहोस् है। भगवान शङ्करदेखि लिएर सबैले बखान गर्दा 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 पार्वतीले पनि गर्नुहुन्छ अरे यसको बखान, रामायणको बखान। रामायण त भगवान शङ्करले पार्वतीलाई नै बताउनु भएको छ है। भगवान शङ्करले पार्वतीलाई बताउनु भएका दिव्य कथा रामायण हो। हेर्नुहोस्, तत्त्व बुझेर, यो रामको तत्त्व महिमालाई बुझेर पार्वतीले पनि भगवान शङ्करले पनि यसको ठुलो बखान गर्नुहुन्छ। हेर्नुहोस् है, रामको नाम अपार जानेर, रामको नाम अपार छैन त, राम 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 नाम तारकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम भनेको छ नि त। भक्ति पनि दिने र मुक्ति पनि दिने रामको नाम, रामको महिमा जानेर पार्वती के हुन्छन् त आनन्दमा मग्न हुन्छन् रे। यस्तो पवित्र कथा पो छ हजुर, सुन्दै जानुहोस् है। जसले यो महिमाको गान गर्दछ, रामको महिमाको गाना गर्दछ, सुन्दछ, भज्दछ, रामलाई भज्दछ भने ती सहजै संसार पार तर्छन्। ती सहजै, सहजमा हजुर, कुनै कठिनाइ नभइकन ती सहजै संसार पार तर्छन्। ल हेर्नुहोस्, बुझ्नुभयो हजुरहरू सबैले, यस्तो अद्भुत कथा पो छ रामायण कथा। अब म हजुरहरूमाझ दैनिक रामकथा लिएर उपस्थित भइसकेकी छु है। अब बालकाण्डबाट सुरु भयो, कति समय लाग्ला त ल भन्नु त, कति बुझिएला त, कति आनन्द आउँछ होला। रामकथा सुन्न पाउँदा अद्भुत हुन्छ कि हुँदैन ल भन्नुहोस् त हजुर। कति आनन्द आउँछ, कति चित्त शुद्ध होला, कति शान्त होला। जोडिँदै जानुहोस् है हजुरहरू सबैले। यस्तो चिन्ह छ त्यहाँ लाइक गरिदिनुहोस् त, जति जोडिनु भएको छ हजुर सबैले ल त यहाँ लाइक चिन्ह यस्तो हुन्छ, त्यहाँ छोइदिनु होला है सबैले। अनि सब्सक्राइब भनेर लेखेको छ, त्यहाँ सब्सक्राइब नै गरिदिँदै जानुहोस् है, किनकि म कतिखेर लाइभ आउँछु थाहा हुँदैन, हजुरहरूलाई थाहा हुँदैन है। कल्याण हुन्छ यसमा, कुनै स्वार्थ नराखिकन हजुरहरूले लाइक सब्सक्राइब सेयर पनि गरिदिँदै जानुहोस् है। अद्भुत कथा गाउँदैछु, भ्याए जति म हजुरहरूलाई सम्पूर्ण शास्त्रहरू यसै गरी सुनाउँदै जान्छु हजुर। अहिले महाभारत कथा सुन्नु भएन अघि, कस्तो पर्व आयो, द्रोण पर्वका कथा मैले बताएँ, शिवपुराणका कस्ता अद्भुत कथाहरू बताइरहेको छु। अद्भुत होइन त हजुर, सोच्नु भएको छ कि छैन हजुरहरूले? के मनले विचार गर्नु, कुन नियमित हुनुहुन्छ कस्तो हुनुहुन्छ मलाई थाहा छैन। नियमित यदि मसँग जोडिनु भएको छ भने हजुरहरूलाई कति ज्ञान हुन्छ भन्ने कुरो स्वयं हजुरहरूले महसुस गर्नुहुन्छ है, दैनिक मेरो लाइभमा जोडिनुहुन्छ भने। त्यसैले म बलै गरेर भन्दैछु, लाइक सब्सक्राइब सेयर चाहिँ गर्दै जानुहोस्, सबैमा आज पुगोस् है, कल्याण होस् लोकको हितको लागि। नारदजीले हाम्रो लागि सोध्नु भयो होइन त यो प्रश्न ब्रह्माजीको अगाडि, हामीले चाहिँ केही गर्न नसक्ने त भन्नुहोस् त, हाम्रो पनि त जन्म भयो, केही न केही गरौँ न लोकको लागि, अरूको लागि केही न केही हित होस् भन्ने भावना चाहिँ राख्नुपर्छ है हजुर। आफ्नो मात्रै स्वार्थ चाहिँ हुनु हुँदैन, बुझ्नुभयो। यस्ता कथाहरू छन् यहाँ हेर्नुहोस् है। अब यहाँ भगवान् शङ्करले यो रामायण कस्तो छ अरे त भन्दा भगवान्देखि सुनेर तत्त्व यो सब गान पार्वतीले पनि गर्नुहुन्छ। अनि रामको नाम अपार महिमा जानेर पार्वती धेरै आनन्दमा हुन्छन्, आनन्दमा रहन्छन् पार्वती। जसले गान कन गर्दछ, जसले यो रामायणको गान गर्छ, गाउँछ यो गाथालाई होइन, हजुरहरूले सुन्नुभयो मैले भने, सुन्नेलाई पनि उति नै पुण्य मिल्छ है हजुर। गाउँछ सुन्छ भने त्यो संसार पार तर्छ, कालैको पनि ताप हुँदैन भय, कालले छुँदैन यो रामायण कथा सुन्नेलाई, कालले छुँदैन रोज, काललाई जित्न सकिन्छ है। हामीले रामायण कथाको सेवा गरिरहेछौँ, सुनिरहेछौँ, अब हामीलाई कालले छुनेवाला छैन, कालले जित्दैन हजुर। प्रेम चाहिँ हुनुपर्छ है भगवानका कथामा, कुनै स्वार्थ नराखिकन। यो किन भटभटाइराखेकी होली, किन कराइराखेकी होली नसोच्नुहोस् है। भगवानमा श्रद्धा राख्नुहोस्, कथा सुन्नुहोस् मात्र। मैले भन्ने प्रेरणा यति होइन र के उपाय छैन मेरो हजुर। हेर्नुहोस् है, हजुरहरूले बार बार सुन्नुहोस्, मेरो लाइफमा जोडिनुहोस्। अन्त कुनै महापुरुषहरूले भन्दै हुनुहुन्छ भने जोडिनुहोस्, तर दिन चाहिँ खेर नजाओस्। भगवान्कै कथा सुन्नुहोस्, भगवान्कै गुणगान गाउनुहोस्, भगवान्कै चिन्तनमा समय बितोस् है। हेर्नुहोस् रामका कथाले जसको कालैको पनि ताप हुँदैन भय सब, कालको पनि ताप हुँदैन, भय पनि हुँदैन। हामीलाई मर्नु छ भन्ने डर छ कि छैन ल भन्नुहोस् त? मरिन्छ भन्ने डर लागेको छ कि छैन? छ नि है, मरिन्छ भन्ने डर छ हामीलाई। त्यो डर हुँदैन अरे, त्यो टर्छ अरे। रामायण कथा सुन्यो भने म मर्छु भन्ने डर चाहिँ हराउँछ, काललाई जित्न सकिन्छ। कति श्रेष्ठ ग्रन्थ हेर्नुहोस् त, कलिकालमा कति राम्रो ग्रन्थ यो रामायण। अब 9 नम्बरको श्लोक वाचन गर्छ है त, यहाँ सुन्दै जानुहोला। यो सब शास्त्र विषय बडो छ रघुनाथ, रूप जना रघुनाथको रूप जनाइदिन्या, जो छन् सब यी पुराणहरू रै सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या, यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। ब्रह्माजीले के भन्नुभयो हेर्नुहोस् है, यो सब शास्त्र विषय बडो छ रघुनाथे को रूप जनाइदिन्या, जो छन् सब यी पुराणहरू यी सबमा यही मुख्य जानी लिन्या। गर्छन् कीर्तन सुन्दछन् पनि भन्या, यो पाउँछन् फल भनी। तिनको पुण्य बखान गर्न त सबै सक्दिन मैले पनि। यति श्लोकमै छर्लङ्ग बुझिने गरी बताउनु भएको छ है हजुर। हेर्नुहोस् त कति रामायण यो त यति राम्रो छ हेर्नुहोस् है। यो सब शास्त्र बडो छ भनेर यो रामायण के छ भन्दा भगवान रामको रूपलाई चिनाइदिने। रामायण के हो त? भगवानको रूपलाई चिनाइदिने दिव्य ग्रन्थ हो। रामको रूपलाई चिनाइदिने दिव्य ग्रन्थ हो। जो छन् यी सब पुराण, जुन पुराणहरू छन् नि, यी पुराणहरूमा चाहिँ सबैभन्दा मुख्य चाहिँ यो रामायणै हो। के भनेको छ? यावत् थास्यन्ति गिरयः सरितश्च महीतले तावति रामायण कथा लोकेषु प्रचरिष्यति भनेको छ। चल्नेछ। वाल्मीकि रामायणमा वाल्मीकिले भन्नुभएको छ, मैले नेपाल संस्कृत विश्वविद्यालयबाट अनुसन्धान गर्ने क्रममा वाल्मीकि रामायणमै मैले अनुसन्धान गरेकी हुँ है हजुर। यति आनन्द आउँछ नि हजुर, यति आनन्द आउँछ हेर्नुहोस्। त्यो वाल्मीकि रामायणमा यावत थास्यन्ति गिरयः सरितश्च महितले तावत रामायण कथा लोकेषु प्रचरिष्यति। जबसम्म पर्वतहरू थिर भएर रहन्छन्, जबसम्म नदीहरू बग्दछन्, तबसम्म रामायण कथा लोकमा प्रचलित भएर रहन्छ, रहिरहन्छ। पर्वत कहिल्यै चल्छ र थिर त हुने हो नि, नदी कहिले बग्न छोड्छिन् त? बगिराख्छिन्। त्यति बेलासम्म रामायण कथा लोकमा चलिरहनेछ भनेपछि कहिलेदेखि सुरु भयो कहिलेसम्म टुङ्गिन्छ यसको अन्त्य आदि अन्त्य छ त रामायण कथाको हजुर। त्यसैले रामायण कथा भनेको यस्तो हो हजुर, राम कथा रामलाई चिनाइदिने ग्रन्थ हो। भगवान रामलाई चिनाइदिनुहुन्छ यो रामायणले। त्यति पवित्र कुरा छ। यहाँ त ब्रह्माजीले के भन्नुभयो, रामलाई चिनाइदिने ग्रन्थ, भेटाइदिने ग्रन्थ रामायण हो। नसै जो छन् सब यी पुराणहरूमा यो सबैभन्दा श्रेष्ठ छ। हेर्नुहोस्, सुरुदेखि अन्त्यसम्म सुन्नुहोस्, पक्का राम भेटिनुहुन्छ। विश्वास गर्नुहोस्, श्रद्धा चाहिँ राख्नुहोस् है। श्रद्धा अन्त कहीँ राख्नु, वैराग लिनुहोस्, श्रद्धा राख्नुहोस्, भेटिनुहुन्छ। गर्छन् कीर्तन सुन्छन्, जसले यो रामायणको कीर्तन गर्छन् सुन्छन्, अनि उसले फल पाउँछ कि? हेर्नुहोस् है, कस्तो फल पाउँछ भन्दा तिनको पुण्यको बखान म गर्न सक्दिनँ भनेको छ। रामायण कथा सुन्ने र भन्नेको पुण्यको बखान म गर्न सक्दिनँ, म के गरौँ, मै गर्न सक्दिनँ। चार मुख भएका ब्रह्माले पनि रामको बखान, यो रामायणको बखान गर्न म सक्दिनँ भन्नुभएको छ। हेर्नुहोस्, यस्तो अद्भुत पो कथा छ त हजुर यो रामायण। हेर्नुहोस् त। ल है, अब म दशौँ श्लोकमा गएँ। सुन्या थ्या शिवदेखि यसकी महिमा, एक श्लोक पढ्नु तापनि। हेर्नुहोस् है, यहाँ के भन्यो भने सुन्या थ्या शिवदेखि यसकी महिमा, एक श्लोक पढ्नु तापनि, भक्तिले यदि यो पढ्यो पनि भन्या, पाप छुट्दछन् सब भनी। भक्तिले है एक श्लोक पढ्यो भने पनि त्यसका सारा पाप छुट्छन् भनेको छ। हेर्नुहोस् है, जो एक चित्त गरेर पाठ, यो एक चित्त गरेर पाठ खुसी भई, गर्छन् सदा यही भन्या।